सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर। यति बेला हामी रूपन्देही जिल्ला कञ्चन गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालयमा रहेका छौँ र यो वडा नम्बर 3 को वडा कार्यालयमा रहेर वडा अध्यक्ष टीकाराम सापकोटासँग उहाँले आफ्नो वडामा गरेका विकास योजनाहरू, चुनावको बेलामा जनतासँग गरेका बाचाहरू के कति पुरा भए भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। कञ्चन खबरको अफिसियल युट्युब च्यानल कञ्चन खबरका लागि क्यामेरामा लक्ष्मण सुनारसँग म जगीलाल थापा उपस्थित भएको छु र यति बेला हामी कञ्चन गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष टीकाराम सापकोटाज्यूलाई कञ्चन खबरको अफिसियल युट्युब च्यानलको यो कुराकानीमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
नमस्कार।
वडा अध्यक्षज्यू, तपाईँ 2079 वैशाख 30 गतेको निर्वाचनबाट वडा नम्बर 3 को वडा अध्यक्षमा निर्वाचित हुनुभयो। तपाईँले वडा अध्यक्षमा उम्मेदवारी दिँदै गर्दा जनतासँग जुन मत माग्नुभयो, जनतासँग जुन बाचाका साथ तपाईँले मत माग्दै हुनुहुन्थ्यो र त्यही बाचालाई विश्वास गरेर तपाईँलाई वडा नम्बर 3 वासी मतदाताहरूले भोट दिएर जिताए। चुनाव जितिसकेपछि तपाईँ यो वडाको वडाध्यक्षको कार्यभार सम्हाल्नुभयो। कार्यभार सम्हाल्दै गर्दा तपाईँले जनतासँग गरेका बाचाहरू पुरा गर्न कति सम्भव असम्भव रहेछ?
धन्यवाद। आज जुन कञ्चन गाउँपालिका वार्ड नम्बर 3 मा हजुर उपस्थित भएर यहाँ जनतालाई गरेका बाचाहरू के कति पुरा गर्नुभयो भनेर हजुरले यो कार्यक्रम ल्याइदिनु भयो, यसमा म सर्वप्रथम कञ्चन खबरलाई धन्यवाद दिन चाहन्छु। समग्रमा 2079 साल वैशाख 30 गतेको स्थानीय चुनावमा कञ्चन गाउँपालिका वार्ड नम्बर 3 बाट वडा अध्यक्षको प्रत्याशी भई जनताको सुख दुःखमा साथ दिनेछु भनेर जुन आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई विश्वास गरे, जुन कञ्चन गाउँपालिका वार्ड नम्बर 3 को अभिभावक बनाउनु भयो, उहाँहरूलाई पनि पूर्ण म धन्यवाद दिन चाहन्छु। मैले त्यति बेला विकास भन्ने कुरो कर्मिक रूपमा हुँदै जान्छ, म तपाईहरुको दैलामा दुःखमा रुन आउँछु, सुखमा हाँस्न आउँछु भनेर मात्रै मैले मत मागेको थिएँ। यो 2 वर्षको अन्तरालमा आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जुन जुन चिजको उहाँहरूले माग गर्नुभएको थियो, कर्मिक रूपमा 5 वर्षसम्म उहाँहरूले राखेको मागहरू र हामीले घोषणापत्रमा राखेका कुराहरू कर्मिक रूपमा पुरा गर्न सकिन्छ जस्तो लागेको छ। किनभने पहिला जुन ठाउँमा आफू उपस्थित भइन्छ त्यो ठाउँमा त्याग हुनुपर्छ। त्याग र सकारात्मक सोचका साथ अघि बढ्यौँ भने हामीहरूले अवश्य पनि सम्पूर्ण पुरा नभए पनि आम आमा बुवा दाजुभाइ दिदीबहिनीले राखेको अपेक्षा पुरा गर्न सकिन्छ जस्तो मलाई लाग्छ। कञ्चन गाउँपालिकामा हामीहरूले अहिले यो 2 वर्षको अवधिमा वार्ड नम्बर 3 मा पहिलो वर्ष सङ्घ प्रदेश पालिका र वडाको 4 करोड 7 लाखको काम गरेका थियौँ। हामीहरू आइसकेपछि सब स्टेसनको फाइलहरू थियो, त्यो फाइल भैरवामा थियो। हामी आइसकेपछि पूर्ण त्यसलाई निरन्तरता दिनुपर्छ भनेर माननीय पम्फा भूषालज्यूले तोक लगाएर कञ्चनवासीलाई विद्युतको साह्रै समस्या छ भन्ने किसिमका कुराहरू हामीहरूले काठमाडौँमा ऊर्जा मन्त्रालयमा गयौँ र उहाँले 16 करोडको योजना पास गरिदिनु भयो। त्यो एउटा मेगा प्रोजेक्टकै रूपमा काम चलिरहेको छ। गाउँमा सबभन्दा पहिला के हो भने कञ्चन गाउँपालिका अलिकति ग्रामीण क्षेत्र हो र ग्रामीण क्षेत्रमा यहाँका आवश्यकताहरू धेरै छन्, तर हाम्रो आय स्रोत कम भएको कारण जति छ त्यसलाई हामीले सही ठाउँमा सदुपयोग गरेर अगाडि बढेका छौँ। 2 वर्षको अवधिमा हामीहरूले यो बजेट विनियोजन गर्ने बेलामा पनि टोल विकासको अध्यक्षज्यूहरू, राजनीतिक दलको समग्र सर्वदलीय मिटिङ, आमा समूहहरूको मिटिङ गरेर अति आवश्यक कहाँ छ त्यसमा योजना हालौँ भनेर सहकार्य गरेर अगाडि बढेका छौँ। र विकासको लागि कञ्चन गाउँपालिका वार्ड नम्बर 3 मा सम्पूर्ण सङ्घ संस्था, राजनीतिक दल, यहाँका बुद्धिजीवी सम्पूर्ण एक ठाउँमा छौँ। त्यसले गर्दाखेरि अहिलेसम्मको कामहरू सकारात्मक र राम्रो ठाउँमा सदुपयोग भएको मलाई लाग्छ।
कञ्चनको विद्युतीय व्यवस्थापनलाई राम्रो गराउनको निम्ति सब स्टेसनको काम भइरहेको छ।
हजुर
कञ्चन आफैमा यो पानी आउन साथ अलिअलि धमाल धुमल बादल लाग्न साथ लाइन जाने ठाउँ हो।
हजुर,
यो कहिलेसम्म पुरा हुन्छ?
धन्यवाद। सबभन्दा यो ठाउँमा म एउटा व्यवसायबाट पनि आएको र एउटा सामाजिक काम गर्दै पनि यो ठाउँमा आउँदै गर्दा के थियो भने हाम्रो जुन सब स्टेसन छ लुम्बिनी, त्यो लुम्बिनीबाट करिबन 15 किलोमिटर टाढा भएको एउटा त दोस्रो कुरो, हामीहरूले यो ठाउँमा विद्युतको ठाउँ ठाउँमा ट्रान्सफर्महरू पनि राखेका छौँ। जति क्षमता आउनुपर्ने हो त्यो यहाँ आइ नपुग्ने। जस्तै 33,000 केबीमा अस्ति हामी लुम्बिनी गएका थियौँ, 25-26 हजारभन्दा आएको छैन हुँ। अनि अर्को कुरो, लामो जब दूरी हुन्छ त्यसमा विद्युत आफैमा लस हुँदै जाने रहेछ, एउटा कुरो। दोस्रो कुरो, यो अलिकति ग्रामीण क्षेत्रमा रुखहरू, तारको मुनि रुखहरू हुने, अनि तपाईँको हावाहुरीको कारणले तारहरूमा टच गर्ने, त्यहाँबाट सर्ट हुने र अलिकति यो हाम्रो केही जङ्गल बस्तीमा पनि यो जुन तारमा हरिया रुखहरू टच भएर यस्तो भयो कि भनिसकेपछि हामीहरूले अहिले सम्पूर्णमा केबल तार, जस्तै हजुरहरूले अहिले देख्न सक्नुहुन्छ हरैयादेखि गरगरे चोकसम्म पनि केबल तार हामीले युज गरेका छौँ र अहिले जहाँ सामान्य एलटी लाइनमा पनि हामीहरूले केबल तारै युज गरेका छौँ। र गरगरेदेखि बनकसिया जाने ठाउँमा पनि धेरै पटक त्यहाँ विद्युत सर्ट हुने, त्यस्तो अवस्थामा पनि हामीहरूले केबल तार युज गरेर पहिलाको जस्तो त छैन, तर अहिले अब यो हावाहुरी लाउँदा, पानी आउँदा तपाईँको यिनी विविध कारणले गर्दाखेरि लाइन धेरै जाने कारण छ। यसलाई सकभर हामी हाम्रो कार्यकालमै सब स्टेसन यहाँ बनाएर यो विद्युतको समस्या सल्भ गर्नमै लागि पर्नेछौँ।
तपाईँ निर्वाचित भइरहँदा जनताले के आश गरेका थिए भने यो वडा नम्बर 3 र सिङ्गो कञ्चन गाउँपालिकालाई समृद्ध बनाउनको निम्ति जनप्रतिनिधिहरू सकारात्मक हुन्छन् र हामीले अपेक्षा गरेका कुराहरू पुरा हुन्छन्, पुरा गर्छन् भन्ने विश्वासका साथ तपाईँलाई निर्वाचित गरेका थिए। तपाईँले प्रसङ्ग पनि उठाउनु भयो, जति बाचा गरिन्छ, जति सपना बोकिन्छ त्यति सपना पुरा नहुन सक्छ।
यो मैले सुरुमै नि भने, हामीहरू कुनै पनि संस्था होस्, राजनीतिक दल होस्, यहाँको प्रबुद्ध बुद्धिजीवी व्यक्तिहरू हुन्, यहाँको समाज हामीले विकास भनेर भौतिक विकासमा मात्रै हिँड्यौँ भने त्यो समाजले प्रगति गर्न सक्दैन। किनभने आज विश्वका ठुला ठुला देशहरू हेरेका जहाँ भौतिक विकास भएको छ त्यहाँ मानसिक विकासमा तपाईँको अहिले ठुला ठुला देशहरूमा 70 देखि 75% मान्छेहरू डिप्रेसनमा छ। जस्तै उदाहरणको लागि पर्यटनहरू नेपालमा घुम्न आउनुको कारण नै के हो भने भौतिक विकासले मात्रै समाजमा सकारात्मक दिँदैन। भौतिक विकास एउटा पाटो हो, तर पहिला हामी मानवीय विकास हुन जरुरी छ। त्यसको लागि हामीले पहिला शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधारमा पनि ध्यान दिनुपर्छ। मानव स्वास्थ्य हुँदैन त्यहाँ भौतिक विकास जति देखाए पनि ठुला ठुला घटनाहरू घट्ने। अहिलेको अब यो तपाईँ हामीले देखेकै समाजमा चल्ता फुर्दा हाम्रा कमलका फुल जस्ता भाइहरू दुर्व्यसनीमा फसिरहेका छन्। घरमा सदैव मानिसहरूका अभावको कारणले झैझगडा हुने भइरहेको छ। त्यसले गर्दाखेरि समग्रमा पहिला समाजमा शिक्षा र स्वास्थ्यमै हामीले धेरै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले एकदमै राम्रो विषय उठाउनुभयो। भौतिक पूर्वाधार विकासले मात्रै समाजको रूपान्तरण हुन सक्दैन। समाज रूपान्तरण हुनको निम्ति मानवीय विकास हुन आवश्यक छ र मानवीय विकासका निम्ति स्वास्थ्य अनिवार्य छ। तपाईँको वडासँग जोडिएको आयुर्वेदिक स्वास्थ्य औषधालयको अवस्था त नाजुक छ नि।
मैले सुरुमै भने कुनै पनि संस्था चलाउँदा त्यहाँको नेतृत्व गर्ने कर्मचारी होस् अथवा त्यहाँको पूर्वाधार होस्, त्याग हुन जरुरी छ। मैले कञ्चन गाउँपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष हुँदै गर्दा मेरो समग्र वडाभित्र के के भइरहेछ, कुन संस्था कमजोर छ, कमजोर हुनुको कारण के हो भनेर बारम्बार हामीहरूले छलफल गरेका छौँ र हाम्रो आयुर्वेद शाखाको अधिकृतज्यूलाई हामीले बारम्बार रिजल्ट जबसम्म आउँदैन त्यो संस्थाको अर्थ रहँदैन, रिजल्ट ओरिएन्टेसन काम गर्नुहोस्। कञ्चन गाउँपालिकामा स्वास्थ्यको लागि बजेटको अभाव हुँदैन भनेर बारम्बार हामीले भनेका छौँ र आयुर्वेदिक स्वास्थ्यलाई हामीले हाम्रो पालिका अध्यक्ष, स्वास्थ्य शाखा प्रमुख, प्रशासकीय अधिकृत लगायतको टिम हामी हिजै यही वडा कार्यालयमा बसेर यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने किसिमले हामी लागिरहेका छौँ। 1-1.5 वर्षभित्रमै यसको तपाईँको प्रगति हामीले देख्न पाउनेछौँ।
मैले केही दिन अगाडि यो आयुर्वेद औषधालयको हेरेको थिएँ, त्यहाँ पेसेन्टहरू राम्रो आउँदा रहेछन्, पेसेन्टहरूले राम्रो सेवा लिइरहेका रहेछन्। त्यहाँको भौतिक अवस्था जीर्ण भएको हुनाले, त्यहाँको व्यवस्थापन अलिक कमजोर भएको हुनाले सेवाग्राहीहरूमा जुन विश्वास हो त्यो विश्वासलाई अझै व्यवस्थापन गर्न नसकेको जस्तो देखियो। त्यसैले त्यहाँको कर्मचारी अथवा त्यहाँको मुख्य व्यक्ति, तपाईँ फेरि व्यवस्थापन समितिको अध्यक्ष पनि हो, तपाईँको पनि त जिम्मेवारी छ नि त।
हजुर,
अब यस्तै यही भर्खरै भइरहेको स्रोत साधनलाई कसरी उपयोग गरेर राम्रो सेवा दिन सकिन्छ, के प्लान बनाउनु भएको छ?
यस्तो छ, त्यसको लागि यस्तो छ, हाम्रो 2077 सालमा स्वास्थ्य शाखाको माथिल्लो तलामा यो तपाईँको व्यक्तिहरूलाई सेक्ने, तेलद्वारा त्यो इलाज गर्ने 4 वर्ष पहिल्यैको योजना रहेछ। अहिलेसम्म त्यो म व्यवस्थापन भएन र हामी आइसकेपछि बारम्बार यो कुराहरू गऱ्यौँ, गरेपछि संरचना जीर्ण छ, यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर लाग्यौँ र अहिले 10 लाख रुपियाँ आधारभूत स्वास्थ्यमा स्वास्थ्यको लागि कुनै पनि चिज कमी नहोस् भनेर हामीहरूले 10 लाख रुपियाँ त्यसलाई व्यवस्थापन गऱ्यौँ।
सञ्चालनमा भएन
जुन डाक्टरले तालिम लिनुपर्ने रहेछ, किनभने त्यहाँ इलेक्ट्रोनिक कुराहरू पनि त्यहाँ जोइन हुँदा रहेछन् र भोलि बिहान त्यो कार्य गर्दै गर्दाखेरि आइपर्ने समस्याको लागि तालिम गर्ने भनेर आजदेखि हाम्रो त्यहाँको सहायक डाक्टर साहब तालिममा जानुभएको छ र बिस्तारै हामीहरूले यो आयुर्वेदीलाई पनि व्यवस्थापन गरेर जानेछौँ।
पर्ने समस्या, आफ्नो ओडामा भएका सङ्घ संस्थाहरूको व्यवस्थापनको निम्ति अधिकतम उपयोग गर्ने भनेर चाहिँ ल्याउनु भएको छ। कुनै ठाउँमा आयुर्वेदिक औषधालय सञ्चालन गर्ने, कुनै ठाउँमा टोल विकास संस्था र आमा समूहको भवनलाई अफिस एकै ठाउँ बनाउने, यो कसरी सम्भव छ? त्यो आमा समूहको भवनलाई आमा समूहले त्यही टोल विकास त्यहाँको युवा क्लबलाई भवन यो प्रयोग गर्न दिन्छन्, दिने अवस्था छ?
त्यो यस्तो छ, कञ्चन गाउँपालिकाको कुनै पनि सरकारी सङ्घ संस्था अथवा पालिकाको लगानीमा बनेको संरचना पालिकाले एउटा कार्ययोजना बनाइसकेको छ र जुन संरचना अहिले तपाईँको युज भएको छैन त्यसलाई युज गर्नलाई त्यहीँको समाजले युज गर्ने हो। टोल विकास भनेको नि त्यहीँको समाज हो, आमा समूह भनेको नि त्यहीँको समाज हो। यहाँ अहिले तपाईँको साप्ताहिक क्लिनिक, स्वयंसेविका लगायतका जुन तपाईँको यो समाजलाई योगदान दिँदै हिँड्नु भएको छ, आखिर वास्तवमा यिनी संरचना त यही समाजको लागि युज हुने हुन्। जस्तै तपाईँको अहिले हामीले हाम्रो यो कञ्चन गाउँपालिका वार्ड नम्बर 3 मा 13वटा टोल विकास, त्यो मध्ये एउटा भगवती टोलमा अहिले हामीले के गरेका छौँ भने त्यहाँ आमा समूह र टोल विकासको संयुक्त मिटिङ राखेर यो जुन भवन छ यसलाई तपाईँको यहीँकोले युज गर्ने हो, तपाईँहरू यसरी सहकार्य गरेर अफिस अलग तरिकाले गर्नुभन्दा नि एउटै भवनमा यसलाई युज गरौँ भनेर सहकार्य गऱ्यौँ। त्यहाँ अहिले टोल विकास र आमा समूहको भवन छ। अर्को शान्तिदीप आमा समूहको भवन थियो, त्यसमा हामीले के गर्यौँ भने यो साप्ताहिक क्लिनिक, किनभने आधारभूत स्वास्थ्यले कुनै पनि विगत ठाउँमा सेवा सुविधा पाउनको लागि सहज र सरल होस् भन्ने किसिमले हामीले त्यहाँ पनि साप्ताहिक क्लिनिक राखेका छौँ। हजुरले प्रशंसा उठाइहाल्नुभयो। हामीले कञ्चन रूपन्देही जिल्लामा रेड क्रस उपशाखा भन्ने पनि यही कञ्चनको 3 नम्बर वडामै पर्छ। त्यसमा अहिले हामीहरूले 3टा अफिस राखेका छौँ। रिड नेपालको एउटा कार्यक्रम छ, त्यहीँ छ अफिस। लायन्स आँखा हस्पिटलको अहिले जति पनि काम भएको छ त्यहीँ छ अफिस र रेड क्रस उपशाखाको पनि त्यहीँ छ अफिस। संरचनाहरू बनाएर व्यक्तिलाई हस्तान्तरण होइन, पालिका र सरकारलाई हस्तान्तरण गर्न सिक्यौँ भने हामीहरू भौतिक लगानी बढी गरेर देखाएर मात्रै हुन, त्यसलाई कसरी युज गर्ने, कसरी युटिलाइज गर्ने र यो समाजमा संरचनाभन्दा यहाँको अन्य व्यवस्थापन राम्रो तरिकाले गऱ्यौँ भने आर्थिक भार पनि पर्दैन, थोरै लगानीले धेरै कामहरू हुन्छ। त्यसले गर्दाखेरि धेरै संरचनाहरू हामीहरूले अहिले त्यसरी व्यवस्थित गर्दै हिँडेका छौँ।
हजुरको ओडामा कञ्चनकै एक मात्र एउटा सामुदायिक रेडियो पनि छ, सञ्चार गृह, त्यसको व्यवस्थापन गर्नुपर्ने पनि छ। अहिलेसम्म लगभग 5-6 वर्ष भयो भाडामा बसिरहेको छ। पालिकाले भवन बनाउनको निम्ति आर्थिक सहयोग पनि गर्दै आयो र अहिले छत ढलाइसम्म बसेको छ।
हजुर,
त्यसलाई पुरा गरेर पालिकाले अपनत्व लिने, पालिकाको एकमात्र सञ्चार गृहको रूपमा विकास गर्ने त्यसलाई भन्ने योजना तपाईँहरूको के कस्तो छ?
यस्तो छ, त्यसको विषयमा हामीहरूले यो अघिल्लो वर्ष 10 लाख रुपियाँ राखेका थियौँ, जग्गा व्यवस्थापन गऱ्यौँ र त्यहाँ हामीहरूले एक तला ढलाई पनि गरेका छौँ। यो कतिपय कुरा कस्तो हुँदो रहेछ भने यो प्रदेश सरकार र सङ्घबाट आएको जुन बजेट हुन्छ, यो बजेटमा हामीले बारम्बार पालिकामा नि कुरा राखेका छौँ।
हाम्रो मातहत हुने रहन्छ प्रदेशको बजेट। 10 लाख पर्यो, तर त्यो 10 लाखको त्यहाँ संरचना हेर्ने हो भने, तपाईँको ठेकेदारलाई कुरा गर्ने हो भने यति छोडेर टेन्डर हालेको जति पैसाको त्यति बन्यो भन्ने कुराहरू आउँछ। अझ त्यो भवनको विषयमा त मलाई त्यो जग खन्ने बेला खानेपानीका पाइप भाँचेर फोरेर त्यहाँ अस्तव्यस्त भयो। 2500 रुपियाँको मैले गएर खानेपानीमा बिल काटेर त्यो जरिमाना स्वरूप मैले ठेकेदारलाई तपाईँको यो यो त्रुटि भएको छ, तपाईँले तत्काल त्यो गर्नुहोस् भन्दा ठेकेदारले म भोलि भेट्छु पर्सि भेट्छु भन्दा भन्दै त्यो संरचना बन्यो। वडाबाट सम्पन्नको सिफारिस पनि लिन आएन, प्रदेशबाटै टेन्डर भएको थियो त्यो 10 लाखको। अब त्यस्ता कुराहरूमा हामीलाई पनि के हुने रहेछ भने हामीले उहाँहरूलाई जानकारी हाम्रो वडामा आएर सहकार्य नगरिदिने, ठेकेदारको हामीलाई थाहा नहुने, त्यसले गर्दाखेरि अहिले त्यो संरचनामा हामीहरूले अहिले यो 50-60 वर्ष पहिला कञ्चन गाउँपालिकाको हाट बजार, पशु हाट बजार हरैया माध्यमिक विद्यालयको प्राङ्गणमा थियो र त्यो हाट बजारलाई हामीले व्यवस्थापन गर्नुपर्छ। विद्यालयको प्राङ्गणभित्र यस्तो काट मार वध गर्ने यो व्यवस्थापन ठिक भएन भनेर जुन रेडियो कञ्चनको जुन भवन जुन छ त्यहाँनिर हामीहरूले बजार व्यवस्थापन गर्दैछौँ। यही अब साउन भदौमा यहाँबाट यो विद्यालयको प्राङ्गणबाट त्यो बजार हाट बजार हामीहरूले त्यहाँ सिफ्ट गर्छौँ र त्यो भवन हामी पालिका, समग्र पालिका, यहाँको राजनीतिक दल समग्र बसेर उपयुक्त रेडियो त्यहाँलाई त्यो ठाउँमा भए त्यहाँ राख्छौँ। यदि भएन भने हाम्रो पालिका अध्यक्षज्यूसँग मेरो एउटा सल्लाह भएको छ, एउटा भवन छ सरकारी भवन, त्यसैमा तला थपेर रेडियोलाई त्यहाँ सिफ्ट गरौँ कि भन्ने पनि हाम्रो कुराहरू भएको छ। कतिपय कुरा के हो भने योजना गुनगुनाउँदै गर्नुपर्छ, जहाँ राम्रो लाग्छ त्यहाँ व्यवस्थापन गर्ने हो। रेडियोलाई हामीहरूले यो हाम्रो कार्यकालमा व्यवस्थापन गरेर आफ्नै भवनमा हामीहरूले सिफ्ट गर्छौँ।
प्रसङ्ग उठाउनु भयो हाट बजार। कञ्चनको एक किसिमले भन्ने हो भने बुटवलदेखि पश्चिम सबैभन्दा ठुलो हाट बजार हो हरैया बजार।
हजुर,
हरैया बजार भनेपछि नेपाल अधिराज्यभर हरैया बजारले प्रख्यात छ।
त्यसको लागि हामीले हाट बजार व्यवस्थापन गर्दै गर्दाखेरि मेरै संयोजकमा विद्यालय 50-60 वर्षदेखि अहिले चलाउँदै आएको विद्यालयले मेरै संयोजकमा जग्गा व्यवस्थापन गर्ने समिति गठन गरेको थियो र हामीले 9-10 ठाउँमा जग्गा हेऱ्यौँ र जग्गा हेर्दै गर्दा हामीहरूले धेरै कुराहरू हामीहरूले त्यहाँ टिपेका थियौँ, जस्तै यातायातका कुराहरू। हाट बजार भनेको व्यापारीहरू बिहान 5 बजे 4 बजे आउँछन्, उनीहरूका सुरक्षाका कुराहरू अनि खानेपानीका कुराहरू, सरसफाइका कुराहरू, धेरै कुराहरू हेर्दाखेरि हाम्रो यो जुन फारलाइन लुम्बिनी सडकबाट 300 मिटरभित्र त्यसमा हामीहरूले हाम्रो बस पार्क पनि उता थोरै तपाईँको 300 मिटरलाई हामीले यो तरिकाले रुट बनाएर यसरी बजारमा कुनै पनि जस्तै बुटोलबाट 4 बोरा सामान हाल्यो भने उसले एक थाँ झारेर अर्का थाँ लान पर्दा उसलाई समस्या हुन्छ। यो तरिकाले गऱ्यौँ भने यहाँ उपयुक्त ठाउँ छ भनेर हामीहरूले त्यसरी छनौट गरेर यहाँको सर्वदलीय, यहाँको विद्यालय व्यवस्थापन समितिको निर्णय र कञ्चन गाउँपालिकाको नि सम्पूर्ण टिम आएर निरीक्षण गरेर त्यो ठाउँमा उपयुक्त छ भन्ने किसिमले हामीहरूले नेपाल सरकारको यो कृषि शाखा अन्तर्गत यो हाट बजार व्यवस्था तराई के समथिङबाट 25 लाख रुपियाँ परेको थियो र त्यो 25 लाखले नपुग्ने भएर पूर्ण पालिकाले 10 लाख थपेर त्यसलाई तपाईँको 35 लाखको योजनामा अहिले त्यहाँ टहराहरू बन्ने, खानेपानी, सार्वजनिक शौचालय लगायतका कामहरू भएका छन्। मैले सुरुमा भने एउटा विद्यालयलाई हिजो बिहान आर्थिक अवस्था कमजोर थियो, त्यति बेला बजार यो ठाउँमा उपयुक्त थियो, विद्यालयलाई जरुरत पनि थियो र अहिले एउटा विद्याको मन्दिरमा वध गर्ने, पशु हाट बजार लगाउने यिनी कुराहरू अलिकति हाम्रो टिमले यसलाई व्यवस्थापन गर्नुपर्छ। यसलाई व्यवस्थापन गरेर एउटा विद्यालयलाई विद्यालय जस्तो बनाऊ भन्ने किसिमले हामी पूर्ण त्यहाँको शिक्षक, व्यवस्थापन समिति, यहाँका बुद्धिजीवी सम्पूर्णसँग सल्लाह भएर नै हामीले त्यो व्यवस्थापन गर्दैछौँ।
हरैया बहुमुखी क्याम्पस कञ्चनको एकमात्र उच्च शिक्षा पढाइ हुने ठाउँ हो।
हजुर हजुर,
यसमा विद्यार्थीको चाप पनि उत्तिकै छ, तर त्यहाँको भौतिक पूर्वाधार र आर्थिक अवस्था अझै पनि कमजोर छ, त्यहाँ धेरै व्यवस्थापन गर्नुपर्ने छ। वडाको अभिभावक हो, तपाईँको अपनत्व त्यहाँ अझै बढी हुन्छ, तपाईँको जिम्मेवारी। क्याम्पसलाई अझै व्यवस्थित गर्नको निम्ति, अझै आकर्षणको केन्द्र बनाउनको निम्ति वडाले के गर्ने योजना छ?
सुरुमा भन्नुपर्दा के हो भने क्याम्पस अहिले पनि विद्यालयकै प्राङ्गणमा छ। हिजो बिहानको दिनमा विद्यालयले 12 कट्ठा जग्गा दिएर क्याम्पस त्यहाँ स्थापना भयो। अहिले विद्यार्थीको चाप भन्नुहुन्छ भने 750 800 क्याम्पसमा छ। यता विद्यालयमा 1500 भन्दा माथि छ। खेल खेल्ने खेल गराम खेल फिल्ड छैन, हाट बजारले ओगटेको छ। यिनी विविध कुराहरू हेरेर हामीहरूले यो गएको वर्षमा क्याम्पसलाई पहिला जग्गा उपलब्ध गराउँ भनेर शिशु सदन पराबीको प्राङ्गणमा हामीहरूले 1 बिघा जग्गा छुट्याइसकेका छौँ। त्यहाँ तारबार भइसकेको छ र अहिले हामीहरूले संयुक्त एउटा सल्लाह पनि गर्दै थियौँ। 3.5 करोड हरैया उच्च माविलाई योजना परेको थियो। त्यो योजना क्याम्पसको संरचना बनाऊ, यता भोलि बिहान समग्र क्याम्पसका संरचना विद्यालयलाई हस्तान्तरण गरौँ भन्ने किसिमले नि हामीहरू सल्लाह गरेका छौँ। र समग्र त्यो नभए पनि अबको केही समयमा क्याम्पसलाई यहाँबाट हामीहरूले सिफ्ट गर्नुपर्छ। एकै ठाउँ तपाईँको विद्यालय, उच्च मावि, क्याम्पसले गर्दाखेरि अलिकति पठन पाठन मात्रै फेरि शिक्षा होइन, शिक्षामा धेरै कुराहरू हुनुपर्छ। शिक्षा, स्वास्थ्य, खेलकुद भनेर हामीहरूले भन्छौँ, तर किताबी ज्ञानले मात्रै यो समाजमा अलिकति पहिलाको किताबी ज्ञान, खेलकुद यिनी कुराहरूमा विद्यालयको किताबले मात्रै भन्दा नि खेलकुदबाट पनि अहिले तपाईँको कसैले भन्छ कति पढेर भनेर नाम आउँदैन, खेलाडी भनेर नाम आउँछ। आज अन्तर्राष्ट्रिय खेल खेल्ने हाम्रा नेपालका खेलाडीहरूलाई कति पढेको होस् कसैले भन्दैन। एउटा राष्ट्रको पहिचान बनाउने मेन तपाईँको ऊ भनेको विद्यालय नै हो। त्यसले गर्दाखेरि अहिले यो क्याम्पसको नि हामीहरूले अब केही दिनमै एउटा योजना पठाउँदैछौँ। अब आउने आभामा 81-82 को आभामा हामीहरूले क्याम्पसलाई पनि व्यवस्थापन गर्न हामी लागि परेका छौँ।
आशा छ तपाईँले बनाएका योजनाहरू यो वडा नम्बर 3लाई र वडा नम्बर 3ले गरेका समृद्धिका कार्यहरूले पालिकाको समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास गर्दछौँ। हामी अब फरक प्रसङ्गमा जान्छौँ। हामी भौतिक पूर्वाधार अघि तपाईँले जोड्नु भएको थियो नि, भौतिक पूर्वाधारले मात्रै विकास गनिँदैन, मानवीय विकास हुनुपर्छ। तर पनि मान्छेले मानवीय विकासलाई हेर्दैन, मानवीय विकासले अलि पछि मात्रै असर गर्छ, त्यसको प्रभाव पछि देखिन्छ। तर भौतिक पूर्वाधार त्यसले प्रभाव देखिन्छ। बाटोमा हिलो भयो भने वडा अध्यक्षलाई गाली गर्छ, पुल कुलेसोहरू पनि गतिलो भएन भने वडा अध्यक्षले गरेन भन्छ। वडाको भौतिक पूर्वाधार अन्तर्गतलाई व्यवस्थित गर्नको निम्ति अहिलेसम्म वडामा वडाको कति काम भए र अब के गर्ने योजना छ?
सडककै विषयमा अहिले यो 2 वर्षको अवधिमा हामीहरूले हिजोको विकास पनि नभएको होइन। हिजो 5 वर्ष जनप्रतिनिधिले जति गर्नुभयो राम्रो गर्नुभयो र त्यसले हामीले केही पाठ पनि सिकेका छौँ।
एकदमै
पिच हान्दाखेरि पहिला हामीहरूले हेभी बेस बनाउनै पर्छ र पहिलाका केही पाठहरूले हामीले के गरेका छौँ भने पहिला हेभी गराबिल नगरिकन त्यो ठाउँमा हामीहरूले पिच नगर्ने। एक वर्ष पहिला हेभी गराबिल गऱ्यौँ भने त्यहाँको बेस बन्छ, त्यहाँको जमिनको ब्यालेन्सहरू जहाँ दब्ने हो जहाँ उ गर्ने हो त्यो पनि हामीहरूले पहिल्यै त्यसलाई डिपिआर गरेर इस्टिमेट गरेर त्यसो सतह कस्तो छ पहिला हामीहरूले हेभी गराबिल गरेका छौँ। 2 वर्षको उसमा 16 किलोमिटर हेभी गराबिल भएको छ र 7.5 किलोमिटर यो 2 वर्षको अवधिमा सङ्घ प्रदेश र वडा पालिकाको गरेर 7.5 किलोमिटर बाटो पिच भएको छ। पहिला ओटासिल गरिन्थ्यो भने अहिले अस्पाल प्रविधिबाट हामीहरूले पिच सुरु गरेका छौँ। कञ्चन वार्ड नम्बर 3 मा बाटाहरूको अलिकति धेरै बाटाहरू भएको वडामा नि पर्दछ यो, किनभने जनसङ्ख्यामा 4 नम्बर वडा र 3 नम्बर वडा अलिकति ठुलो एरिया पनि हो। अहिले समग्रमा बाटाहरू कञ्चन 3 मा तपाईँहरू डुल्दा घुम्दा नि हेर्नु भएको छ, जहाँ अति आवश्यक छ त्यहाँ हामीले योजना हालेका छौँ। समग्र बाटाहरूको पनि पूर्वाधारको अहिले तपाईँको पालिकामै पनि कुनै बेरोजु देखिएको छैन, किनभने समग्रमा विकासको काममा अहिले अलि टाइट भएरै हामी जनप्रतिनिधि फेरि हामीले लोभ लालच नगर्ने, भएको योजनालाई राम्रो तरिकाले व्यवस्थापन गर्ने भनेर हामीहरूले लागेका छौँ। जस्तै हेभी गराबिल गर्दाखेरि 3 लाखमा 300 मिटर हुँदो रहेछ त, अनि 1.5 लाख 2 लाख लगेर गराबिल हालेर पूर्ण फेरि त्यसमा तपाईँको फेरि हेभी गराबिल हान्नुपर्ने। त्यसले गर्दाखेरि समग्र जति योजना हालेका छौँ हामीहरूले 2 वर्ष गराबिल भनेर हालेका छैनौँ, हेभी गराबिलै गरेर राखेका छौँ,
दिगो विकासमा बढी प्राथमिकता दिनुभयो।
त्यसरी गरेका छौँ। अहिले समग्रमा अबको योजनामा हेरेका छौँ बाटोको लगभग लगभग हाम्रो धेरै बाटाहरू अब 16 किलोमिटर समथिङ 3 नम्बरमा हेभी गराबिल भएका छन् 2 वर्षमा। 7.5 किलोमिटर सङ्घ प्रदेश र कञ्चन गाउँपालिकाको समग्र योजनामा 7.5 किलोमिटर बाटो पिच भएको छ। त्यो फेरि ओटासिल होइन, यहाँ तपाईँको अस्पाल प्रविधिबाट गयौँ भने बाटाहरू केही टिकाउ हुन्छ भन्ने हिसाबले हामी लागेका छौँ।
वडा नम्बर 3 लाई पर्यटनसँग जोड्नको निम्ति सम्भाव्यता क्षेत्रहरू पनि छन्। मलवार देवी मन्दिर भनेको एकदमै पुरानो र ऐतिहासिक, सम्भव भएसम्म पालिकाले पुरातात्विक विभागबाट विशेषज्ञहरू ल्याएर अनुसन्धान गर्नुपर्ने अवस्था पनि छ। त्यसको संरक्षण र प्रवर्धनको निम्ति वडाले के कस्ता योजनाहरू ल्याउनु भएको छ?
पर्यटनको विषयमा हाम्रो कञ्चन 3 मा 3टा ठाउँ छ, त्यसलाई हामीले सम्भव यस्तो यस्तो गर्दाखेरि यो सम्भव हुन्छ भनेर हामीहरूले छुट्याएका छौँ। जस्तै मलार देवीको कुरो निकाल्नुभयो, मलार देवीमा हामीहरूले कर्मिक रूपमा ओडाले नै योजनाहरू पूजा गर्न आउँथे, सार्वजनिक शौचालय थिएन। ओडाले सुरुमा त्यहाँ सार्वजनिक शौचालय बनायो। मान्छेहरू आउँथे पूजा गर्न, बर्खामा भित्र घुस्ने अवस्था थिएन, त्यहाँ जाने इन्टरलक बोलक हालेर त्यो बाटोहरू बनायौँ, केही पैसा हालेर बाउन्ड्री लगाएका छौँ। त्यही मलार देवीको आडामा शिव मन्दिर छ, खानेपानीको आडामा, त्यहाँ पनि 108वटा शिवलिङ्ग राख्ने भनेर हामीहरूले ओडालै पूर्ण त्यहाँ लगानी 3 लाख लगाएको थियो। अस्तिसम्म त 108 शिवलिङ्ग पनि त्यहाँ व्यवस्थापन भयो।
स्थापना गरियो।
सुप्पा देउराली मन्दिर भन्ने छ, त्यहाँ सामाजिक संस्था लायन्स क्लबले एउटा आउट जिम पनि त्यहाँ 15-20 लाखको लगानीमा त्यहाँ गरेको छ। गैँडातालमा हुने पानी सुप्पा देउराली मन्दिरको तल्लो भागमा पोखरी स्थापना गऱ्यौँ भने पानी पनि रिचार्ज हुने, पर्यटनहरूलाई गैँडाताल आउने पर्यटनलाई पनि हामीहरूले त्यहाँ बोलाउन सक्ने, ल्याउन सक्ने, दिसभरिको थकानलाई पनि त्यहाँ गएर साँझ आनन्द तरिकाले बस्न सक्ने किसिमले सामाजिक संस्था लायन्सले पनि त्यो वनबाट 10 बिघाको क्षेत्रफल पर्यटन क्षेत्र बनाउने भनेर डिपिआर पनि भइसकेको छ। त्यो ठाउँमा कञ्चनकै खेल गराम भनेर 3 नम्बर वडाकै धमिनतालमा राष्ट्रपति रनिङ सिल हामीहरूले यहीँ खेलाउन सफल भयौँ। प्रदेश उपसचिवजी आउनु भएको थियो। लुम्बिनी अञ्चलमै यत्तिको ग्राउन्ड छैन, यसलाई राम्रो गर्नुपर्छ भन्नुभएको थियो। कञ्चन गाउँपालिकाको खेल गराम भएको हुनाले अहिले 50 लाख त्यसलाई योजना परेको छ। हामीले अहिले सम्बद्ध 3 नम्बरमा पर्यटनको विकास गर्नको लागि मन्दिर मात्रै भएर हुँदो रहेछ, किनभने त्यो ठाउँमा बासको व्यवस्था हुनुपर्छ, खानेपानीको व्यवस्था हुनुपर्छ र त्यहाँ गएर नौला चिज कुनै पनि पर्यटनले नौलो चिजमा मात्र जाने गर्छ। त्यसले गर्दाखेरि यी सम्बद्ध क्षेत्रहरूमा नि हामीहरूले एउटा प्लान बनाएर डिपिआर गरेर पर्यटकीय क्षेत्र बनाउने भनेर थोरै थोरैबाट सुरु गरेका छौँ। हामीहरूले अहिले यो कृषक दाजुभाइ दिदीबहिनीहरूको ठुलो लगानीमा जुन पशुपालन छ, उहाँहरूले लाखौँ तिरेर ल्याउनुहुन्छ, तर बाँझोपन भइदिने, त्यसो कृषि शाखामा सामग्री नहुने, भिडियो एक्सरे, अल्ट्रासाउन्ड लगायतको अहिले कञ्चन गाउँपालिकाले भेटनेरी शाखा भैरवासँग सहकार्य गरेर कृषकको घर घरमा गएर बाँझोपनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर भेटनेरी शाखा भैरवा र कञ्चन गाउँपालिकाको सहयोगमा अहिले यो पशुपालक कृषिमा जुन कञ्चन गाउँपालिकाको 3 नम्बर वडा दुधको पकेट भनेर हामी र अहिले यो एक महिना पहिला हामीहरूले वर्षको दुईचोटि यो बाँझोपन सम्बन्धी पनि पशुको बारेमा काम गरेका छौँ। कृषकहरूलाई त घाँसको बिउदेखि लिएर अन्य बिउ, सबभन्दा ठुलो समस्या त राज्यले पालिकाको र वडाको तपाईँको यो मलमा यति गुनासो सुन्नुपर्छ हामीले। अब त्यो पालिकाले र वडाले खरिद्न नमिल्ने, राज्यले टेन्डर गर्नुपर्ने। सबभन्दा ठुलो समस्या 99 काम राम्रो गरे नि एउटा त्यो मोलले गर्दा हामी यति अब्जस भइरहेका छौँ। अब यो राज्यकै समस्या हो। स्वास्थ्य, शिक्षा, खानेपानीका कुराहरू आउँछन्। खानेपानीमा पनि हामीहरूले के गरेका छौँ भने कञ्चनको वार्ड नम्बर 3 मा 3टा खानेपानी छ। एउटा गरगरे खानेपानीसँग नि हामी समग्र यो 3टा वडा अध्यक्ष गएर जो निम्न परिवारको छ त्यसलाई हामीहरूले वडाबाट केही सहयोग गर्छौँ भनेका छौँ। र धमिनताल खानेपानीमा नि एकदम आर्थिक अवस्था न्यून भएको परिवारहरूलाई वडाले र खानेपानीको सहकार्यमा खानेपानीमा पनि निम्न परिवारकोलाई हामीहरूले निःशुल्क धारा जडान गर्ने भनेर अहिले पनि हामीहरूले पैसा छुट्याएका छौँ। जनताहरूले ठुलो अपेक्षा केही नि गर्नुहुन्न। सानो सानो कुराहरू हामीहरूले उहाँका कुरा सुन्यौँ भने, उहाँहरूसँग सहकार्य गऱ्यौँ, समय समयमा भेट्यौँ भने जनताको त्यति ठुलो अपेक्षा भयो जस्तो मलाई लाग्दैन।
कृषिको लागि उर्वर भूमि हो, तर के छ त भन्दाखेरि सिँचाइको अभाव छ। यहाँ सिँचाइ हुने हो भने रासायनिक मल पनि चाहिँदैन, मलमा त्यति गुनासो पनि हुँदैन। सिँचाइ नभएका कारणले उत्पादनमा पनि कम आइरहेको छ। कञ्चनलाई सिँचाइ गर्ने त आफ्नो ठाउँमा छ, पालिकाकै योजना भयो। ओडालाई हुन त ओडासँग पालिकासँगै जोडिन्छ यो सिँचाइ पनि। ओडाको छुट्टै योजना के छ, कहाँ कहाँ सिँचाइका योजनाहरू छन्?
हाम्रो वडाभित्र 5वटा ठुला ट्युबवेलहरू छ, जबकि त्यो ट्युबवेलहरूले एउटा ट्युबवेलले 80 बिघाको भनेर तपाईँको सिँचाइ योजनामा पेस गरेर ती ट्युबवेलहरू गाडिएको छ। तर विडम्बना जहाँ ट्युबवेलहरू छ त्यहाँ सिरु बाहेक अरू उम्रिन्न। हामीहरूले के हो भने केही पाउनको लागि केही दिन नि सिक्नुपर्छ। हामी आम कृषकहरूले, हामीहरूले पनि केही रिजल्ट लिनलाई केही दिन नि पर्छ। अहिले ट्युबवेलहरू गाड्न हामीले बन्द गरेका छौँ। जनचाहना टोलमा एउटा कोठीलाई सामान्य बाँध बाँधेर जुन बग्ने पानी हुन्छ त्यसलाई व्यवस्थापन गरेर डम्पिङ गरेर सिँचाइ गरौँ भनेर हामीहरूले एउटा त्यहाँ बनाएका छौँ। जनचाहना टोलमा अहिले तपाईँको एउटा त्यो सामान्य कोठीलाई हामीहरूले ब्लक गरेर त्यहाँ एउटा सिँचाइको त्यहाँ गरेका छौँ। अरू झारगैरा दुर्गा मन्दिर टोलमा एउटा 80 बिघालाई पुग्ने बोरिङ छ, डिप ट्युबवेल छ, त्यसलाई पनि व्यवस्थापन गर्न लागेका छौँ।
के डिप ट्युबवेल छ
एउटा हाम्रो यहाँ बुद्ध चोकमा डिप ट्युबवेल छ, त्यो पनि 80 बिघा क्षेत्रफललाई पुग्छ भनेर पाइपिङ भएको छ, सबै भएको छ। अस्ति केही ठाउँमा पाइपहरू टुटफुट भयो, हामीहरूले सञ्चालनमा ल्याउन सकेनौँ भनेर वडाले सिफारिस गरेर त्यो मर्मतको लागि त्यो ट्युबवेल पनि हामीहरूले सञ्चालनमा ल्याउँदैछौँ। एउटा यही वडा कार्यालय पछाडि तपाईँको एउटा त्यो डिप ट्युबवेल पनि अब सञ्चालनमा आउँदैछ। ट्रान्सफर्महरू जडान भयो, सबै भइसकेको छ, त्यहाँ समिति गठन भएर त्यसलाई पनि व्यवस्थापनमा ल्याउँदैछौँ। एउटा हाम्रो पर्तापुर, त्यो पनि डिप ट्युबवेल गाडिएको मात्र थियो, पाइपिङ भएको थिएन, व्यवस्थापन भएको थिएन।
प्रतापपुरमा छ,
अहिले त्यहाँ पनि तपाईँको लगभग 16वटा कुल्पहरू बाहिर निकालिएको छ। केही समय पहिला ट्रान्सफर्म चोरी भएको कारणले त्यसलाई पनि सञ्चालनमा ल्याउन अब हामी लागेका छौँ। हाम्रो क्षेत्रफल कति र एउटा डिप ट्युबवेलले कता कता समेट्न सक्छ त भन्ने किसिममा हामीहरू लागेका छौँ। यिनैलाई हामीहरूले व्यवस्थापन गरेर अनि साना साना ट्युबवेलहरू धेरै नै छन्। साबितको साथमा हाम्रो यो 3 नम्बर वडाको साबितको साथमा एउटा त्यहाँ तपाईँको त्यो होइन लखनचोकमा पनि डिप ट्युबवेल छ, त्यो युज भइरहेको छ।
लखनचोकमा
त्यहाँ राम्रो व्यवस्थापन गर्नुभयो हाम्रो व्यवस्थापन समितिको अध्यक्ष भैरव थापाजीले त्यो सञ्चालन गर्नुभएको छ। यो त्यहाँ राम्रो व्यवस्थापन भएको छ। यस्तै ठुला बोरिङहरू राम्रो तरिकाले व्यवस्थापन गरिदिने हो भने सिँचाइमा लगभग लगभग तपाईँको एउटा टोलमा एउटा बोर छ।
सिँचाइ। लगभग डिप ट्युबवेलहरूलाई सही व्यवस्थापन गर्न सक्यो भने वडा नम्बर 3 सिँचाइको लागि वञ्चित हुनु पर्दैन भन्ने आकलन चाहिँ तपाईँ गर्नुहुन्छ। हामी कार्यक्रमको अन्तमा पनि छौँ।
हजुर।
हामी धेरै कुरा उठायौँ र केही छुटेका कुराहरू फेरि हामी बिस्तारै अरू अरू कुराकानीमा पनि हामी जोड्नेछौँ।
समिति कन्स्ट्रक्सनसँग म लामो समय उनीसँग परिचित भएँ र उनीहरूलाई नि सुझाव दिएँ र गाउँपालिका गएर मैले पनि त्यो उहाँको बारेमा थुप्रै प्रयास गरेको र अध्यक्ष लगायत इन्जिनियरहरू सरहरूसँग मैले पटक पटक उहाँलाई उसको बारेमा मैले थुप्रै कुरा राखेँ। तर अन्तिममा गएर उसले काम गर्न नसक्ने अवस्था भएको हुनाले त्यो गत वर्ष त्यतिखेर हो उसले भरत केसीले पछि मैले गर्छु दाइ भन्ने कुरो गर्नुभयो। पटक पटक उहाँले हरेक कुरो हिजो सुरुदेखि अन्तिमसम्म हरेक कुरोमा सहिलो अप्ठ्यारोमा अप्ठ्यारो पर्दै गर्दा सहयोग गर्ने र सजिलो पर्दा पनि सहयोग गर्ने गरेर सहयोग लिने गर्यो। मैले थुप्रै सहयोग गरेँ उहाँहरूबाट, हामीले दिने सहयोग गरियो। र अहिले चाहिँ यो पुनः फेरि समितिको क्यान्सल भएपछि पुनः यसलाई जोटियो, जोटेपछि फेरि मिसाएर अनि पछि प्राइमर राखेको लगभग 15 दिन भनौँ एक महिनापछि यो कालोपत्री भयो। र अहिले चाहिँ अहिलेसम्मको लागि राम्रो भएको छ। त्यो त उसले जान्ने कुरो हो, थुप्रै योजनाहरू लिएर छ अनि तपाईँको उसँग आर्थिक नभएको हुनाले गर्दाखेरि बिच बाटोमा उसले गरेर छोडिदियो।
स्थानीयहरूबाट असहयोग त होइन?
होइन, हामीबाट फुल्ली सहयोग हो। त्यहाँ त्यो बाटोलाई अप्ठ्यारो पर्दै जाँदाखेरि यहाँका साथीहरूले केही अवरोध गरे, सामान खसाल्न दिएनन्। त्यति बेला पनि हामी हाम्रै पहलमा गएर त्यो सामान खस्ने बाटोहरू बनाइयो। त्यहाँ योभन्दा अघिल्लो रोड यो जनचाहना हुँदै जाने बाटोका साथीहरूले कालोपत्रे प्राइमर गर्दाखेरि हामीलाई सामान झार्न नदिएको अवस्था पनि हो त्यति बेला। र त्यो अवस्थामा हामीले थुप्रै भूमिका निर्वाह गरेर अनि त्यो यहाँ माल खसाल्ने वातावरण हामीले बनाइयो। त्यति गर्दा गर्दै पनि अलिक काम गर्न सक्नु भएन।
ल भयो।
त्यसले गर्दाखेरि।
यसको सबैको जग्गाहरू कित्ता काटेर त्यो नक्सामा छुट्याएर छुट्याउँदाखेरि हाम्रो यो मन्दिर लगायतको सार्वजनिक जग्गा 19 कट्ठा 10 धुर छ कि 19 कट्ठा 10 धुर छ। अब यो जग्गा चाहिँ जताततैबाट तास्ने उ गर्ने भएको हुनाले बाउन्ड्री गरौँ भनेर अब यताबाट सुरु गरेको। उतातिर पछाडितिर पनि बाटो छ, अनि उता मन्दिरतिर त्यसै बाउन्ड्री भयो, यतातिर हाम्रो बाटो छँदैछ।
गरिदिएको भए
होइन, मन्दिर पहिले भइसकेको थियो। अनि अहिले चाहिँ यो हामीले अहिले जग्गाहरू कित्ताकाट गरियो नि, जग्गाहरू कित्ताकाट गरेपछि यसको क्षेत्रफल अमिनलाई चाहिँ हेरेर छुट्याएर हामीले नक्साले जुन घेरेको त्यही अनुसार मापदण्ड अनुसार जस्तो जग्गा छ त्यस्तै बाउन्ड्री पनि त्यस्तै गरेको कि 19 कट्ठा।
के थियो भने यो मल्हार देवी भनेको एउटा पुरातात्विक मन्दिर हो। यहाँ लखनऊ गोरखपुरदेखि तपाईँको पूजा गर्न भक्तजनहरू आउनुहुन्छ र हामी आइसकेपछि यसलाई केही व्यवस्थित गर्नुपर्छ भनेर सुरुमा त हामीले एउटा शौचालय थिएन यहाँ, महिला पुरुषको शौचालय बनाइयो। त्यसपछि हामीले फेरि यो यसमा अगाडि यो बिरुवाहरू पनि थिएन, यसलाई बिरुवा लगाउनुपर्छ, राम्रो गर्नुपर्छ भनेर यो दुधराजको र उसको बिरुवाहरू लगाएका छौँ। र यसलाई पूर्ण व्यवस्थित गर्ने भनेर हामीले 3.5 लाख 3 लाख रुपियाँ यो बाउन्ड्रीलाई हालेका थियौँ। त्यो बाउन्ड्रीलाई पैसा नपुगेर अहिले मन्दिरले 72,000 3 लाख वडाको गरेर यो बाउन्ड्रीलाई उ गरिएको छ। अब यो हिउँदे अधिवेशनमा हामीले पूर्ण फेरि यसलाई तार जाली व्यवस्थापन गरेर यो मल्हार देवीलाई अलिकति पर्यटकीय स्थलको रूपमा यसलाई हामीले लान खोजिरहेका छौँ। र आडैमा यहाँ एउटा शिवलय मन्दिर छ, शिवलय मन्दिर, त्यसमा 108 शिवलिङ्ग राख्ने भनेर हामीहरूले 3.5 3 लाख रुपियाँ त्यहाँ बजेट हालेका थियौँ बेस बनाउन। अस्ति त्यहाँ शिवलिङ्ग नि राखिएको छ, त्यो अहिले त्यहीँ जाउँला। र मल्हार देवीको अहिले तपाईँको बस्ने र पिकनिक स्पोट भनेर एउटा पछाडि बनेको छ, एउटा हल छ। यसलाई व्यवस्थित गर्न सक्यौँ भने यो एकदमै पुरानो मल्हार देवी यो जुन मन्दिर हो, यसलाई राम्रो तरिकाले व्यवस्थापन गर्न सक्यौँ भने यहाँ आउने पर्यटकलाई सेवा सुविधा, खानेपानी, अहिले सार्वजनिक शौचालय सबै गरेका छौँ। र यो अब तार जाली गऱ्यौँ भने
जाँदा जाँदै यो विषयमा पनि यो विषय उठान गरिदिएको भए वडा नम्बर 3 का वडावासीहरूले थाहा पाउँथे अथवा यो सेवा लिन सक्थे भन्ने केही छ भने अन्तमा?
अन्तमा सबभन्दा ठुलो कुरा त के हो भने सेवा गराइले वडा कार्यालयमा आउँदाखेरि मेरो क्षमताले भ्याएसम्म कुनै पनि असुविधा नहोस्, यदि कुनै डकुमेन्ट पुगेको छैन भने नि यो पुरा गरेर आउनुहोस् भनेर अफिसको काममा पनि कर्मचारीलाई त्यही किसिमको ब्रिफिङ गरेर हामीले सेवा दिने ठाउँमा छौँ। हामीहरूले झड्केर भड्केर होइन, मिठो मुस्कानसहितको जवाब दिने गरौँ, सबै कुरो सेवा गराइले बुझेको हुन्नन् भनेर हामीहरूले बडापत्र पनि टाँगेका छौँ। सम्पूर्ण कुरो तपाईँहरूलाई केही चिज नपुगे हामीहरूलाई भन्नुहोस् भनेका छौँ। घटना दर्ताहरूका कुराहरूमा नि हामीहरूले धेरै कुराहरू उहाँहरूलाई सम्झाइ बुझाइ गरेका छौँ। कञ्चन गाउँपालिका वार्ड नम्बर 3 वासी आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो आग्रह के छ भने तपाईँहरूलाई कुनै असुविधा छ भने तपाईँहरूले मलाई मेरो सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोस्। सक्दो कामलाई मैले राति दिन अहिलेसम्म नभने जस्तो लाग्छ, अब पनि भन्ने छैन। तपाईँहरूको सेवामा म तत्पर छु।
कुनै कुराहरू तपाईहरुले मसँग आएर सेयर गर्दाखेरि सरल तरिकाले आफ्नो भाइ भतिजो हो, आफ्नो छोरो हो, हामीहरूले त्यो ठाउँमा पुर्याएको, हाम्रो गुनासो सुन्ने मान्छे हो भन्ने किसिमले आएर तपाईहरुका सबै कुराहरू सरल तरिकाले सुन्नमा म सदैव तयार छु। तपाईहरुले दिएको जिम्मेवारी, तपाईहरुले दिएको यो अपनत्व तपाईहरुको शिर झुक्न कहिल्यै पनि दिने छैन भन्ने बाचा गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद यति महत्त्वपूर्ण समय दिएर कञ्चन खबरका लागि कञ्चन खबर मार्फत यो कञ्चन गाउँपालिका वडा नम्बर 3 को र वडा नम्बर 3 ले गरेका गतिविधिहरूको बारेमा संसारभर पुर्याउने अवसर दिनुभयो। आशा छ आगामी दिनहरूमा पनि तपाईँले देखेका सपना, तपाईँले बोकेका उद्देश्यहरू पुरा हुनेछन् र पुरा गर्नमा वडावासीहरूले पनि सहयोग गर्नुहुनेछ र त्यो पुरा गर्नको निम्ति वडावासीसँग सहकार्य र समन्वय गर्नुहुनेछ भन्ने विश्वास गर्दछौँ। तपाईँले काम गर्दै गर्दाखेरि कहीँ गल्ती गर्नुभयो भने हामीले औँला ठड्याउनेछौँ र तपाईँले राम्रो काम गर्नुभयो भने यस्तै हामीले संसारमा उठाउनेछौँ भन्दै हामी बिदा हुन चाहन्छौँ। क्यामेरामा लक्ष्मण सुनार र अहिले वडाध्यक्षजीले जुन समय दिनु त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।